यो भिडियो, यो 30 डेज च्यालेन्जभन्दा अगाडि नै मैले 10वटा यस्तो मेटेरियल कलेक्सन गरिसकेको छु। म तपाईँहरूलाई पनि देखाउने छु। होप अल ट्री सर्भाइभ गर्छ भन्ने पनि। हामी नेचरमा भएका ठुला रुखहरूलाई पनि मिनिमाइज गरेर सानो रुख बनाउने कला, जुनलाई चाहिँ बोन्साई आर्ट भन्छ। र अब चाहिँ लगातार भिडियो आउनेवाला छ, च्यानल सब्सक्राइब गरेर राख्नु होला। अनि बिस्तारै म तपाईँहरूलाई बुझाउँदै जानेछु। र फर्स्ट म तपाईँहरूलाई के भन्छु भने बोन्साईको लागि मेटेरियल कलेक्सन गर्नु होला। मेटेरियलै छैन भने तपाईँको स्किलहरू डेभलप हुँदैन। सो मेटेरियल कलेक्सन गर्ने, त्यसपछि बिस्तारै बिस्तारै आफ्नो स्किलहरूलाई इम्प्रुभ गर्दै बोन्साईहरू बेटर बनाउँदै लाने। Okay, hope everyone support Gorkha bonsai. So म जाँदैछु क्रसर उद्योग, यहाँबाट करिब करिब मेबी 10 किलोमिटर जति हुनसक्छ। अब तपाईँहरूलाई त्यहाँ गइसकेपछि म त्यहाँको क्रसरमा कस्तो खालको चिप्सहरू युज हुन्छ बोन्साईको लागि त्यो देखाउने छु। अनि ल्याइसकेपछि त्यसमा हामी ब्रेकहरू पनि युज गर्नुपर्ने हुन्छ, त्यो पनि देखाउने छु। सो भिडियो अन्तिमसम्म हेर्नु होला, च्यानल सब्सक्राइब गर्नु होला, सपोर्ट गर्नु होला। सो गाइज, अहिले चाहिँ म क्रसर उद्योग छु। अनि देख्न सक्नुहुन्छ पछाडिपट्टि यो जुन चिप्स देखिराख्नु भएको छ, यो चाहिँ मैले यहाँबाट पर्मिसन लिएर एक बोरा जति लान लागेको छु। 5 बोरा जति यहाँ मलाई फ्रीमा दिन खोज्नुभयो, सपोर्ट गर्नुभयो नेपालमा बोन्साई विकासको लागि। अब यो लगिसकेपछि यसमा म ब्रिक युज गर्छु। लान पनि गाह्रो छ, बाइकमा एकदम गाह्रो हुन्छ। सो अब घर गइसकेपछि मिक्स गर्छु। भिडियो अन्तिमसम्म हेर्नु होला, सपोर्ट गर्नु होला, च्यानल सब्सक्राइब गर्नु होला। ओके, सोइल पनि रेडी भइसकेको छ। अहिले चाहिँ एक बोरा मात्रै लिएर आइयो। एक बोरामा चाहिँ हामी ब्रिक इट्टाको टुक्रा मिक्स गरियो। अरू चाहिँ केही मिक्स गरेको छैन, फर्टिलाइजर केही मिक्स गरेको छैन। जस्ट यो चाहिँ एमाडोरी मेटेरियलहरूलाई मात्रै युज गर्ने हो, विथआउट फर्टिलाइजर। सो गाइज, म चाहिँ निस्किसकेको छु यहाँबाट। करिब करिब 2 किलोमिटर जति छ। म तपाईँहरूलाई बाटो चाहिँ देखाउन सक्दिनँ किनभने अलिकति प्राइभेसी राख्नुपर्छ, कुन ठाउँबाट एमाडोरी मेटेरियल कलेक्सन गरेछ भन्ने। त्यहाँ गइसकेपछि मेटेरियल अनि त्यसपछि कसरी निकाल्छु त्यो चाहिँ तपाईँहरूलाई देखाउन सक्छु। करिब करिब 1 किलोमिटरभन्दा बढी म हिँड्नुपर्ने हुन्छ होइन। अब त्यहाँबाट मेटेरियल कलेक्सन गरिसकेपछि पनि म जुन बाइक राखेको ठाउँमा आइपुग्न, बोकेर आइपुग्नको लागि धेरै गाह्रो छ। तर पनि सङ्घर्ष गरौँ। यदि बोन्साईमा अगाडि बढ्नु छ, केही गर्नु छ भने तपाईँहरू यस्तो मेटेरियल हन्ट गर्नुहोस् जसले वर्ल्डसँग च्यालेन्ज गर्न सकोस्। वर्ल्डको बोन्साईसँग नेपालमा पनि यो क्वालिटीको बोन्साई छ, यो क्वालिटीको मेटेरियलहरू छ, देखाउन सकौँ। अनि बल्ल हामी लाइफमा अगाडि बढ्न सकिन्छ जस्तो लाग्छ। अनि मैले खोजेको स्पेसिफिक जुन बर्दाइरो छ त्यो चाहिँ डिसिडियस स्पेसिफिकहरूको किङ नै बन्नेवाला छ, किनभने इन्ट्रेस्टिङ ट्रङ्क, इन्ट्रेस्टिङ सारी, अनि त्यसपछि त्यो चाहिँ फ्लावर फुल्छ पनि, मेडिसिनमा पनि काम लाग्छ, येल्लो कलरको फ्लावरिङ पनि हुन्छ। होप यसपालि धेरै मेटेरियलहरू कलेक्सन गर्न सक्छु भन्ने आशा छ। तपाईँहरूले पनि सपोर्ट गर्नुहुन्छ भन्ने। सो यो टाइम अब बर्खा स्टार्ट भइसकेको छ। बर्खामा चाहिँ यो जुन लोकल स्पेसिफिक जुन बर्दाइरो छ यो कलेक्सन गऱ्यो भने चाहिँ सर्भाइभ रेट एकदम हाई हुन्छ। तपाईँहरू पनि कलेक्सन गर्नु होला, देख्न सक्नुहुन्छ। मेरो ठाउँमा बर्दाइरो, तपाईँहरूको ठाउँमा अरू स्पेसिफिक हुनसक्छ, तर कलेक्सन गर्नु होला। अलिकति कलेक्सन गर्नुभन्दा अगाडि चाहिँ केही कुराहरू चाहिँ स्टडी गर्नु, युट्युबमा गएर, या यदि मसँग बुझ्न चाहनुहुन्छ भने पनि म्यासेज गर्नु होला, कुन ट्री कुन टाइममा नेचरबाट कलेक्सन गर्ने। यदि हामी त्यत्तिकै कलेक्सन गऱ्यो भने चाहिँ सर्भाइभ हुँदैन। सो मेरो यो 6 वर्षको उसमा चाहिँ धेरै कुराहरू नलेज भएको छ, कुन टाइममा कलेक्सन गर्ने, कसरी सर्भाइभ गराउने। सो अब हामी खोज्दैछौँ यहाँनिर बुढो बुढो इन्ट्रेस्टिङ ट्रीहरू, जुन चाहिँ बोन्साईको लागि बेस्ट। मेरो फर्स्ट डे च्यालेन्ज 30 डेजमा 30 ट्रिज मेटेरियल्स म कलेक्सन गर्नेवाला छु। एक्लै भए पनि सङ्घर्ष गर्छु, तपाईँहरू सपोर्ट गर्नुहोला। म तपाईँहरूलाई सिकाउने छु बोन्साई मेटेरियल कसरी कलेक्सन गर्ने अनि बोन्साई फ्युचरमा राम्रो बोन्साई कसरी बनाउने भन्ने बारेमा। सो गाइज, अहिले चाहिँ म एकदम भिडमा छु, मेटेरियल खोज्दैछु कहाँनिर पाउँछ अलिकति बेस्ट इन्ट्रेस्टिङ फिचर भएको ट्रिज। सो गाइज, जुन यो पछाडिपट्टिको मेटेरियल देखिराख्नु भएको छ, म चाहिँ अहिले भिरमा छु अनि यो खालको मेटेरियल जहिले पनि भिरमा हुन्छ। म यसलाई यहाँबाट निकाल्न खोज्दैछु, सायद राम्रो तरिकाले निकाल्न सक्छु भन्ने। अब एकछिनपछि प्याकिङ गरेर म यहाँबाट निस्किहाल्छु गाइस। होप घर गइसकेपछि प्लान्टेसन काम हुन्छ, अन्तिमसम्म हेर्नु होला। जतिजना यो भिडियो हेर्नुभएको छ, राम्रो लाग्नेलाई त ठिकै छ, नराम्रो लाग्यो, नेचरमा आयो, ट्रीहरू उक्कायो भन्ने मान्छेहरूलाई चाहिँ म के भन्न चाहन्छु भने प्रत्येक वर्ष जङ्गलमा आगो लागि हुने गर्दछ, आगो लाग्छ। अनि जुन ठुलो ठुलो रुखहरूलाई त खासै असर नपर्ला, तर सानो सानो जस्तै यो बर्दाइरो मेटेरियल्स यिनीहरूलाई चाहिँ धेरै असर पर्छ। अनि यसको जुन म तपाईँहरूलाई प्रुफ पनि देखाउने छु, नेचर अब आगो लागेपछि यो चाहिँ सुक्छ, मर्छ। कति ट्रीहरू मैले यहाँ मरेको पनि देखिरहेको छु, धेरै ट्रीहरू प्राय देख्न सक्नुहुन्छ। यो ट्री पनि यो जुन आगो लाग्नुको कारणले गर्दाखेरि देख्न सक्नुहुन्छ यो सबै सुकेर सुकिसकेको छ। अब जस्तै हामीले यस्तै ट्रीहरू नेचरबाट निकालेर आफूले बोन्साइ बनाएर संरक्षण गर्न मेरो त्यो मनसायले मैले कलेक्सन गरे हो। यो ट्री अब जङ्गलमा छ, राम्रो भएन, आगो लाग्यो, मर्यो। मैले लगिसकेपछि यसलाई अझ राम्रो बनाउने, फ्युचरको जुन नेक्स्ट जेनेरेसनलाई यो बर्दाइरोको रुख हो, यस्तो बोन्साइ बन्छ भनेर देखाउनको लागि पनि यो स्पेस मैले कलेक्सन गरे हो। नराम्रो नसोच्नु होला, सपोर्ट गर्नु होला। एकचोटि चितवनको माडी गोर्खा बोन्साइ भिजिट गर्न आउनु होला, अनि तपाईँहरूलाई थाहा हुनेछ ट्री देखेपछि यसले राम्रो गरिराखेको रहेछ भन्ने कुराहरू। सो नराम्रो नसोच्नु होला, सपोर्ट गर्नु होला। बिस्तारै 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 तपाईँहरूले बुझ्नुहुनेछ मिस्टर केसी, प्रताप केसीले के गर्दैछ, नेचरको रुखहरू उक्कायो लग्यो भन्नु होला, तर म संरक्षण गर्नको लागि हो, फ्युचरमा राम्रो बोन्साइ बनाएर पर्यटकहरू भित्राउनको लागि हो माडीमा। अनि नेपालमै त्यति धेरै डेभलप भएको छैन बोन्साइ कला र बोन्साइलाई विकास गर्न खोजिरहेको हो। देख्न सक्नुहुन्छ रुखहरू सबै सुकिसकेको छ। सो म अब यहाँबाट निस्किन्छु।
सो गाइस, एमोडोरी कलेक्सन गरिसकेपछि पनि धेरै गाह्रो छ घरसम्म लानको लागि। सायद 1 आवरभन्दा बढी छ घर पुग्नको लागि। यो बोकेर आएको छु दुईवटा materials, best material for bonsai.
Ouch, it not easy. यो सजिलो छैन गाइस, एमोडोरी कलेक्सन गर्नको लागि धेरै गाह्रो छ। So let start. So guys, म चाहिँ अब यहाँबाट निस्किन लागेको, सायद 1 आवरभित्रमा घर पुग्छु। देख्न सक्नुहुन्छ म्याटेरियल अलरेडी प्याकिङ गरिसकेको छ। होप राम्रो तरिकाले पुगिन्छ भन्ने। एकदम इन्ट्रेस्टिङ छ। सो भिडियो अन्तिमसम्म हेर्नु होला, च्यानल सब्सक्राइब गर्नु होला। Okay, see you. So guys, तपाईँहरू पनि यसरी लिएर हिँड्दाखेरि कोही मान्छेले अनेक थरी भन्ला, त्यो कुराहरू कहिले पनि नसोच्नु होला। तपाईँहरू जे गर्न खोज्नु हुँदैछ बोन्साईको लागि कलेक्सन गर्नु होला, फ्युचर राम्रो छ। म पनि त्यही भनेर मलाई कसैले ए के लिएर हिँड्यौ, के गर्यौ, मुढा बोकेर हिँड्यौ भने पनि मलाई कसैको बाल लाग्दैन। मलाई थाहा छ मैले के कलेक्सन गर्दैछु, के गर्दैछु फ्युचरको लागि भनेर। सो होप अब हामी एकछिनमा घर पुग्दैछौँ, देख्न सक्छौँ।
सो गाइस, म घरमा आइसकेको छु। यसलाई चाहिँ ल्याएपछि राम्रो तरिकाले मैले पानीले पखालेँ, एकदम स्प्रे गरेर म माटोहरू सबै झारिसकेपछि यसको चाहिँ म रुटहरू काट्दैछु। पुरै रुट चाहिँ काट्दिनँ, किनभने अब बोन्साईको लागि त हामी फाइबर रुटहरू निकाल्नुपर्ने हुन्छ। सो हल्का रुटहरू काटेर यो जुन प्लास्टिक कन्टेनर देख्नुभएको छ यसमा चाहिँ म फिक्स गर्नेवाला छु। सो भिडियो अन्तिमसम्म हेर्नु होला, केही कुराहरू बुझ्नु भएन भने चाहिँ मलाई मेसेज गर्नु होला या कमेन्ट गर्नु होला। तपाईँहरू पनि आफ्नो एमदोरी मेटेरियल कलेक्सन गरिसकेपछि प्लान्टेसन गर्नुभन्दा अगाडि यो तरिकाले बान्नुपर्ने हुन्छ। जुन प्लास्टिक कन्टेनर र पटसँग एकदम राम्रो तरिकाले एट्याचमेन्ट, जुन चाहिँ हल्लाउँदा पनि नहल्लिने तरिकाले, तपाईँहरू पनि यो तरिकाले बान्नु होला। बान्नु भएन, हल्लियो भने चाहिँ तपाईँको एमदोरी मेटेरियल्स सर्ने चान्स एकदम कम हुन्छ। सो यो आइडिया चाहिँ गर्न नभुल्नु होला। कतिपय म देखिराखेको हुन्छु, ट्री चाहिँ पटसँग एट्याच राम्रो तरिकाले गर्नुभएको छैन तपाईँहरू, त्यो चाहिँ गर्नु होला। सोइल अलरेडी राम्रो सोइल युज गर्नु होला।
सो गाइस, प्लान्टेसनको काम सकिसकेको छ। होप ट्री सर्भाइभ हुन्छ भन्ने। तपाईँहरू पनि यो तरिकाले एमोडोरी मेटेरियल कलेक्सन गर्नुहोला, सोइल त्यही अनुसारको बनाउनु होला। त्यसपछि जुन हामीले ल्याएको एमोडोरीलाई पनि पटसँग एट्याच गरेर राम्रो तरिकाले नहल्लिने तरिकाले बान्नु होला। त्यसपछि जस्ट वेट भनेको चाहिँ ट्री सर्भाइभ, ट्रीको जुन स्पाउटको लागि हामी वेट गर्नुपर्ने हुन्छ। अनि एभ्री डे आफ्नो एमोडोरी चेक गर्नु होला कुन कन्डिसनमा छ। त्यो भयो भने चाहिँ धेरै कुराहरू सिक्ने मौका मिल्छ। अब चाहिँ म यसमा वाटरिङ पानी दिँदैछु।
सो गाइस, अब चाहिँ म यो जुन एमदोरी मेटेरियललाई घाम नलाग्ने ठाउँमा केही समय राख्दैछु, एकदम नहल्लिने ठाउँ, कसैले टच नगर्ने ठाउँमा। म फेरि एकचोटि यसमा वाटरिङ गर्दैछु, किनभने हामीले बोकेर ल्याएर यहाँसम्म राख्दाखेरि हल्लिएको हुनसक्छ।
सो गाइस, फाइनली सबै काम सकिसकेको छ। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। यदि तपाईँलाई बोन्साई कला मनपर्छ भने सपोर्ट गर्नुहोला, मन पर्दैन भने पनि नेपालको बोन्साई आर्टिस्टलाई माया गर्नुहोला, सपोर्ट गर्नुहोला। देख्न सक्नुहुन्छ ट्री अलरेडी प्लान्टेसन गरिसकेको छ। होप ट्री सर्भाइभ गर्छ। अनि म यसलाई पछि स्टाइलिङ गर्छु।
त्यसको पनि भिडियो बनाउने छु। फर्स्ट ट्री सर्भाइभ गर्नु पर्यो। तपाईँहरू पनि खतरा खतरा मेटेरियल कलेक्सन गर्नु होला बोन्साईको लागि, बोन्साइ बेटर बनाउनु होला। Okay, see you in the next videos. Day 1 challenge complete. Bye bye, see you.